देशका 6 महानगर र उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनका दलहरूबीच तालमेल भए पनि पालिका तहमा यो संख्या निकै कम छ। 753 स्थानीय तहमध्ये 209 पालिकामा गठबन्धन भयो, जुन करिब एक तिहाई पनि छैन। प्रदेश नम्बर 1 मा 137 पालिका मध्ये 56 वटामा गठबन्धनले अध्यक्ष र प्रमुखमा संयुक्त उम्मेद्वार उठाएको छ। गठबन्धनबीच सबैभन्दा बढी तालमेल प्रदेश 1 मा नै देखिन्छ। मध्य प्रदेशका 136 पालिका मध्ये 4 पालिकामा मात्रै गठबन्धनमा तालमेल गरी उम्मेदवारी परेको छ। जनकपुर उपमहानगरमा जनता समाजवादी पार्टीका लालकिशोर शाह, कलैया उपमहानगरमा कांग्रेसका राजेश राय यादव, जितपुर सिमरा उपमहानगरमा माओवादीका राजन पौडेल र वीरगञ्ज महानगरमा जसपाकै राजेशमान सिंह प्रमुखका उम्मेद्वार छन्। विगतको ओली सरकारले गरेको संसद विघटनको विरुद्धमा 5 दलबीच भएको गठबन्धनले स्थानीय चुनाव समय तालमेल गरेर अघि बढेको छ। ओलीको सो कदम संविधान लोकतन्त्र विपरीत प्रतिगामी भएको निष्कर्ष गठबन्धनले राख्दै आएको छ।
हामी मध्ये कसैले जित्ने स्थिति ग्यारेन्टी छ भन्ने लाग्छ भने गठबन्धनभित्रै प्रतिस्पर्धा पनि गर्न सकिन्छ। त्यही यो प्रतिस्पर्धाको कुरालाई हामीले खुला नै राखेका थियौँ। कतिपय मानिसहरूले जहाँ प्रतिस्पर्धाको हामीले निर्णय गर्यौँ ल गठबन्धन मिलेन भनेर नकारात्मक प्रचार गर्ने गरेको पनि म देख्छु, तर त्यो त्यस्तो होइन। गठबन्धनको केन्द्र या हामी संयन्त्रमा जे छलफल गरेका छौँ त्यो छलफल गर्दा जहाँ कुरो मिलेको छैन त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने, तर प्रतिस्पर्धा गर्दा फेरि पनि यो संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयताका पक्षधरहरूको बीचमा नै प्रतिस्पर्धा गर्ने र उनीहरूको जित सुनिश्चित गर्ने भनिएको हुनाले मलाई लाग्छ गठबन्धनको पक्षमा नै अब माहौल बन्दै गएको छ। आउने 10 दिनभित्र देशैभरि एउटा नयाँ परिस्थिति बन्छ र गठबन्धन विजयी हुन्छ।
बागमती प्रदेशका 119 मध्ये 37 पालिकामा गठबन्धन भएको छ। काठमाडौँ महानगर, भक्तपुरको थिमी, ललितपुरका 4, काभ्रेका 8, सिन्धुपाल्चोकको 1, मकवानपुरमा 4, चितवनका 5 पालिकामा प्रमुख र अध्यक्षमा गठबन्धनको संयुक्त उम्मेद्वार छन्। यस्तै दोलखाका 3, रामेछापका 1, सिन्धुलीका 3, धादिङका 5, नुवाकोटका 1 पालिकामा गठबन्धनबीच चुनावी तालमेल भएको छ। गण्डकीको 85 पालिका मध्ये 37 पालिकाको अध्यक्ष र प्रमुखमा गठबन्धनका उम्मेद्वार छन्। मनाङका 4, लमजुङका 3, कास्कीका 2, तनहुँका 2, स्याङ्जाका 3, नवलपरासीका 3 पालिका प्रमुखमा गठबन्धनको उम्मेद्वारी छ। मुस्ताङका 5 र बागलुङका 9 पालिका प्रमुखमा र पर्वतका 3 पालिकामा मात्रै गठबन्धनको उम्मेद्वारी रहेको छ। लुम्बिनी प्रदेशका 109 पालिका मध्ये 28 वटामा मात्रै गठबन्धनका उम्मेद्वार छन्। गुल्मीका 9 पालिकाको अध्यक्ष र प्रमुखमा, पाल्पाका 5, अर्घाखाँचीका 6 र रूपन्देहीको 1 पालिकामा गठबन्धनको संयुक्त उम्मेद्वारी छ। यस्तै रोल्पाका 2, प्युठानका 4 र बाँकेको 1 पालिका प्रमुखमा पनि गठबन्धनको संयुक्त उम्मेद्वार छन्। गठबन्धनका शीर्ष नेताहरूले स्थानीय प्रदेश र संघीय निर्वाचनसम्म गठबन्धनबीच तालमेल अघि बढ्ने बताउँदै आएका छन्। तथापि केन्द्रीय तहमा यस विषयमा सहमति जुटे पनि गाउँ नगरपालिका तहमा भने 5 दलीय गठबन्धनबीच भएको तालमेल करिब 30% पनि छैन।
अहिले पनि दुईटा गठबन्धन जस्तो भएको छ, दुईटा मोर्चा जस्तो भएको छ यसपटकको निर्वाचनमा। एकातिर संविधानका मूलभूत विशेषता र मान्यतालाई अस्वीकार गर्ने प्रतिगामी प्रवृत्ति र त्यस किसिमको मोर्चा अगाडि आएको छ भने अर्कोतिर प्रतिगमन विरोधी आन्दोलनको क्रममा लोकतन्त्रको रक्षा, संविधानको रक्षा र राष्ट्रको रक्षा गर्ने भनेर जो गठबन्धन बन्यो, वाम लोकतान्त्रिक गठबन्धन, त्यो गठबन्धन आम्ने सामने छन्। त्यसकारण यो पटकको निर्वाचनको मूलभूत विशेषता यो संविधानका उपलब्धिहरूलाई रक्षा गर्ने र अझ परिमार्जन गर्ने एउटा विचार प्रवृत्ति, अर्कोतिर यो संविधानलाई उल्ट्याउन खोज्ने र देशलाई कहीँ न कहीँ पछाडि धकेल्न खोज्ने प्रवृत्ति अर्कोतिर भएर चुनाव भइराखेको छ।
कर्णालीका 79 पालिका मध्ये 20 वटामा मात्रै गठबन्धनका साझा उम्मेद्वार छन्। सल्यानको 1, डोल्पाको 5, मुगुका 2, कालीकोटको 1, हुम्लाका 5, जाजरकोटका 2, दैलेखका 2 र सुर्खेतका 2 पालिकामा गठबन्धनको संयुक्त उम्मेद्वार छ। कर्णालीमा गठबन्धनको 2 महिला प्रमुखमा उम्मेद्वार छन्। सुदूरपश्चिम प्रदेशमा 88 पालिका मध्ये 27मा गठबन्धन भयो। बाजुराका 3, अछामका 3, बझाङका 9, कैलालीका 3, दार्चुलाका 5, बैतडीका 5 पालिकामा गठबन्धन भयो, जसमा एक लम्कीचुहा नगरपालिका प्रमुखमा कांग्रेसका सुशीला शाही महिला उम्मेद्वार छन्। गठबन्धनमा सबै दलको भागबण्डा मिलाउनु पर्ने हुँदा पनि महिला उम्मेद्वारीको संख्या कम छ। त्यसको अनुपातमा गठबन्धन विरुद्ध मुख्य प्रतिस्पर्धामा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले केही अघि देखिन्छ। एमाले पनि स्थानीय निर्वाचनमा मजबुत परिणाम हासिल गर्ने दावी गर्दै आएको छ।
यस निर्वाचनको परिणामले स्थानीय तहसम्म मात्रै होइन, भविष्यका निर्वाचनहरू र समग्र रूपमा भन्ने हो भने देशको भविष्यकै सम्बन्धमा देशको भविष्य कस्तो हुने, अब देश कता जाने, लोकतन्त्रको भविष्य के हुने, देशमा सुशासन र विकासको अवरुद्ध गति पुनः खुल्ने कि नखुल्ने, राष्ट्रियतालाई मजबुत बनाउने कि नबनाउने, यस्ता अनेक प्रश्नहरू यस निर्वाचनले महत्त्वपूर्ण ढङ्गले टुङ्गो गर्नेछ।
गठबन्धनमा केन्द्रदेखि जिल्ला तहसम्म भएको टिकट बाँडफाँडका बीच 3 दर्जन स्थानीय तहमा बागीको समस्या छ। तर सोचे अनुरूप तालमेल नभए पनि परिणाम भने सफलतातिर जाने भनाई शीर्ष नेताहरूको छ। त्यसो त पार्टीका आधिकारिक उम्मेद्वार विरुद्धका केहीलाई दलहरूले कारवाही पनि गरेका छन्। देशभरका पालिका तहमा गठबन्धनका दलहरूबीच चुनावी तालमेल गर्ने सैद्धान्तिक सहमति शीर्ष तहमा भए पनि थोरै संख्यामा मात्रै कार्यान्वयनको चरणमा पुगेको हो। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।